काम गर्न आउने मान्छे होइन है, अब भिडियो खिच्ने भयो नि। कस्तो राम्रो छ हाम्रो यहाँ मकै। ढोँड त हेर्दाखेरि पुरै कोदोको नल जस्तो है।
म भिडियो पो गर्नु।
अब तिम्रो काम यहाँ नहल्लाइकन एकदम। ल यही छ होइन, काम गर्नु पऱ्यो नि त यसरी पसिना निकालेर के। यहाँ पसिना बग्दैन हेर,
नदेऊ टन्किसक्यो नि। खतरा हरियो है।
पसिना निक्ल्यो है। लु लु फटाफट मुठा बाँध्नु पऱ्यो है भुरा। कस्तो लागिरहेछ? काम गर्नु मजा आएको छ नि होइन? काम गर्नु मजा आएको छ नि? किन पुरा लगेर युट्युबमा हाल्नु पऱ्यो भने ल भइहाल्छ नि। यति धेरै छ ढोँड काट्नलाई अझै बाँकी। पसिना पसिना। उक्लिन गाह्रो गाह्रो छ है। टन्न। त्यो चाहिँ हेर्नै पर्छ अलिकति, ठाउँ थाहा पाउनु पर्यो। लु लु बल्ल बल्ल एउटा फेर सिध्याइयो। हिजो एउटा आज एउटा, बल्ल बल्ल रोपाइँ गरिसकेको छ यहाँ खेत। अब यो ढोड फाड्न बाँकी छ। कोही मान्छेले ट्र्याक्टर लाउनलाई चाहिँ छड्के ट्याङ्की ट्याङ लाएर खनेर निकाले। वेदर यति क्लियर छ। असारको बेला रोपाइँ गर्ने बेला हेर यहाँ हाम्रो घर चाहिँ यता पर्छ है। ढोड काट्नु चाहिँ लास्टै गाह्रो के, गर्मीले भसक्कै घाम यस्तो चर्केको। ल यही हो हाम्रो चाहिँ के रे गाउँको नम्बर 1 काम गर्ने मान्छेहरू। खै यस्तो जाँगरै लाउँदैन ल हेर, बसक्कै भयो भने जाँगर नला
भिडियो गरे गरेन हामीले त गइसक्यो।
हो र। कति गर्यौ त काम? ल
गरे गरेन हामीले त गइसक्यो, उठेन है।
के गर्ने त, काम गर्ने जाँगर लाग्दैन,
जाँगर लाएर काम गरेको मान्छे।
देख्दै रिस उठिसक्यो। अनि साँच्चै भने यो कहिल्यै काम गरेको छैन, अनि यस्तो काम गर्दा झ्याउ लागिहाल्छ नि, त्यो क्वाक लाग्छ कि यस्तो गर्मीमा। हावा भर्खर लाग्यो है अलिअलि, अलि डर डर भएन है, मुठा ख्याल ख्याल होइन। पछि अहिले त्यो गाडीमा हाल्दाखेरि त त्यसले त कुल्चिनु पर्यो, फ्याँक्नु पर्यो। यस्तो हो नि त है। टिकटक होइन यो, के के बन्छ बन्छ। अब यो भिडियो एउटा बनाइराखौँ यसरी गाडीमा होइन, ढोड पराल कुदाएको यो गाउँमा बाटो आएको फाइदा होइन त दाइ। ल गाडीले बेसरी हल्लाउने हो, बाफ्रे यस्तो बाटोमा गाडी कुदाउने हो होइन, ढोड बोकेर पराल बोकेर मकै बोकेर। ओहो केटाले कोल्टे कोल्टे पारेर लिएर हिँड्यो। आमामामामा ल है ओहो भेट्ने भयो क्या हो काँडाले। ल ल केही भए छैन, जाउँ जाउँ। यस्तो छ गाउँमा पुरै बाँझो, कोही मान्छे बस्दैन। हेर बिजुली छ, खानेपानी छ, धारा छ है, धारा बनाएको छ, घरको हरिबिजोग छ, पुरा बारीभरि घाँस उम्रिया छ। यतिखेर मकै होइन दोहोऱ्याउने बेला भइसक्थ्यो। यस्तो बिजोग छ आजकल गाउँमा, पानी पर्नु छैन, हरिबिजोग। ल यहाँ त घरै अबै घरै छुइदियो त। ल यो हाम्रो अङ्कलको घर, यतापट्टि नम्बर 1 आँपको बोट भन्थ्यो, यो काजीको बगैँचाको आँप। खोइ त अहिलेसम्म नै फल्या चाहिँ देखिएन यो आँप, खोइ एउटा गेडा नि छैन। यहाँसम्म यो अस्ति आगो लागेर खतम, एउटा केही बाँकी छैन, सब डढेर पुरै गाउँका मान्छेहरू त्रसित। यहाँसम्म आगोले खाएर छ होइन त, कसो घर गएन, धन्न धन्न घरै छेउसम्म आएको आगो। ल यो अलि उता देखिएको रामेछाप, अलि यतापट्टि देखेको अन्तिम डाँडा काभ्रे। ल यता यो सिन्धुलि रामेछाप। ल है पुरै बारी बाँझो, गाउँमा मान्छे छैन, गाउँको मान्छे पुरै विस्थापित। अलिअलि भएको मकै पनि बाँदरले खाएर होइन हैरान। ल यो खोलामा पानी छैन, बिजोगै बिजोग छ गाउँभरि हेऱ्यो भनेदेखि बिजोग छ है, गर्मी त्यस्तै छ। यो हाम्रो गाडी हिँड्ने बाटो, ओ my God, यहाँबाट गाडी मोडिँदैन, ए यहीँबाट ब्याक गरेर लाने रहेछ लु केटाले। ल हाम्रो यस्तो बाटो छ, यो बाटोमा चाहिँ पुरै गाडी रिभर्स हुने हो है। गाडी पछाडि हिँड्यो है, रिभर्स। आमामा ल है ल है ल है, केटो त पर्फेक्ट भइसक्यो जस्तो, पछाडि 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 कुदाउनु रहेछ गाडी। ल हाम्रो गाडी अगाडि जाँदैन, यस्तो उकालोमा पछाडि कुदाएको छ। ल हेर, फोरेल हाल है केटा, फोरेल, फोर व्हिल, फोर व्हिल, नत्र उपाय छैन। यस्तो डाँडा डाँडा कुद्नु छ, फोर व्हिल छ र यसमा सजिलो भयो नि त। यस्तो छ बाटो। अब यहाँ गाडी मोड्न नसकेपछि गाडी तलदेखि नै रिभर्स गरेर आउँदैछ पुरा। ल यहाँ यस्तो बाटो छ कि यो बाटो जानुपर्ने, त्यही भएर गाडी रिभर्समा। ल यता गाडी पछाडि हट्दैछ, यता जाने हो झर्ने हो र। यस्तो यस्तो बाटो गाडी कुदिया छ। बाफ्रे, ल है ल है ल है, तान्यो गाडीले तान्यो। अब यहाँ चाहिँ मेरो घर। यस्तो बाटो ढोड मकै लिएर घरमा आउँदैछु। उयो देख्नुहुन्छ तल खेत, जहाँनिर यो अलिकति देखिन्छ खाली भएको खेत, उहाँदेखि चाहिँ लिएर आएको होइन। यहाँनिर ल्याउनु छ, ऊ यहीँ यो अगाडिको डाँडामा लानु छ। मेरो चाहिँ यो घर हो यहीँ अगाडि होइन। यहाँसम्म यो ढोड मकै ल्याइदिँदा चाहिँ कमसेकम बुवा मम्मीहरूलाई सजिलो होस् भनेर। ऊ यो फुल फुलेको रातो देख्नुहुन्छ थोरै, त्यहाँनिर चाहिँ मेरो घर। घर त यहाँ तल पनि छ, ऊ यो तल्लो गाउँमा, तर त्यहाँ चाहिँ आजकल हामी बस्दैनौँ। त्यो चाहिँ बेसीको घर, त्यहाँ नबस्ने, यो गाउँको घरमा ल्याएर चाहिँ राख्ने भन्ने कुरो भयो। त्यही भएर यहाँनिर ढोड ल्याइयो, मकै ल्याइयो खेतको। अब यो माथितिर माथितिर पुरै हिजो चाहिँ डढेलो लागेर हिजो भएको हो। यो इतिहासमै सबभन्दा ठुलो डढेलो लागेको। यसबाट मानवीय क्षति चाहिँ भएन, तर ठुलो धनजनको चाहिँ क्षति भयो, वन जङ्गलको क्षति भयो। ए गाइज, यस्तो हो नि त, चिल पारामा म चाहिँ पुरा ढोडमाथि बसेर होइन, गाडीको नि छतमाथि बसेर यो अगाडि अगाडि गाडी कुद्दैछ होइन। यहाँ हाम्रो सतीदेवी छ, यहाँ मन्दिर हो सतीदेवीको थान। यहाँनिर चाहिँ आइपुग्यो। यहाँनिर चाहिँ अब गन्तव्यमा आइपुग्न लाग्यो। यो हाम्रो डेस्टिनेसन। यहाँनिर हाम्रो चौर छ, गाडी पार्किङ यहाँनिर। ल यहाँ आइपुग्यो। ल मेरो घर चाहिँ साथी हो यहाँनिर हो, ट्याक्क आइपुग्यो। ल है त, यो मेरो घर, यो मेरो अङ्कलको घर, यता नि अर्को अङ्कलको घर छ। हाम्रो गजब रमाइलो गाउँ छ है साथीहरू। यो च्यानललाई सब्सक्राइब गर्नुहोला है, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यो सिन्धुलि जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 4, साबिक झाङ्गाझोली रातमाटा वडा नम्बर 7 ऐसेलु खर्क भन्ने ठाउँ चाहिँ यही हो। हेर्नुहोस् यो ऐसेलु खर्क ठाउँ है, यो ऐसेलु खर्क यतापट्टि वडा नम्बर 7 हो यो धारापानी है, वडा नम्बर 7 धारापानी। यता चाहिँ हेर्नुहोस् त, यो पुरै कालो भएको चाहिँ पुरा जङ्गल। यो गत 2 महिना अगाडि पुरै चाहिँ आगोले खाइदियो डढेलोले। झिरिप्पै यहाँ हाम्रो केही छैन, खानेपानी पाइप पनि यहाँ डढेकै हो। यहाँ भर्खर भर्खर हामीले चाहिँ पानीको पाइपहरू चाहिँ विस्तार गरेका छौँ। सेवा सुविधा सबै छ, धारा छ, पानी छ, बिजुली छ, बाटो छ, कच्ची बाटो भए पनि गाडी आउँछ घरसम्म है त। ल गाइस, अहिलेलाई बिदा, हस् त, टाटा बाई। ल
गल गल
हिजो उतारले आइयो नि त हौ,
साह्रै गाह्रो भयो।
गाह्रो त अब ठिकै छ।
यस्तै हो।
गाडीको नि माथि चढेर आउन पाइयो, त्यही पो खुसी लागेको छ त हौ। धान मकै पुरा आयो यार गाउँमा है, खुसी लागेको छ जे भयो नि। यो भुराहरू चाहिँ भिडियो खिच्ने बित्तिकै डराएर खप्नु छैन, उया ऊ हाम्रो काकी उता उहाँ लुकी लुकी हेरिरहेछ। उया त ऊ ल हेर, यो चाहिँ हाम्रो गाउँ। ए ऐसेलु खर्क भन्ने ठाउँ चाहिँ यही हो है। फेरि ऐसेलु चाहिँ एउटा बोर्ड छैन, पुरा पाखा नाङ्गै हो है त।
यहाँ आउनु त
सकिन लागिहाल्यो नि हो त।
पर्दैन। अहिले मात्रै
हजुर, उहाँ तल्लो घर, तल्लो घर निकाल्दा हुन्छ त्यो। गर्मी भयो। त्यो हाम्रो ग्रिन्डिङ स्टोन होइन, जाँतो भन्छ यसलाई, जाँतो, मकै पिन्ने जाँतो।
हेलो गाइजहरू, म चाहिँ यहाँ रोपाइँ गर्ने भनेर आएको है। यो चाहिँ हाम्रो खेत हो है। यो केही साथीहरूले हतार गरेर रोपाइँ गरिसक्नुभयो। हाम्रो चाहिँ यो अलिकति बिउ पनि छोटो, त्यसपछि चाहिँ खोलामा पानी पनि ठ्याक्कै सुक्यो क्या, पानी परेको छैन, मौसम पनि अलि त्यस्तै छ, फेरि वेदर अलि राम्रो छैन। कारणले यो पानी नलागेको जति चाहिँ खेत मेरो यो चाहिँ धान रोप्न बाँकी, अरू साथीहरूको चाहिँ मकै नै भाँचेको छैन, पुरै हरियो छ। हाम्रो यो चाहिँ डिही खेत हुन्छ होइन। यो चाहिँ रोपाइँ नगरिकन अब काठमाडौँ फर्किन लागेको। केही समयपछि पानी राम्रो पऱ्यो भने अनि फर्किने फेरि रोपाइँ गर्न। यस्तो अवस्था छ। यो चाहिँ मेरो मिठो आँप यसपालि फलेन। यहाँ अर्को एउटा आँप छ, यो ठिकै छ। यो एउटा बुढो भयो। उयो घरनेरीको आँप यो चाहिँ ठिक छ क्या, तर के गर्ने, बाँदरले आएर घरमै खाइदिन्छ आँप, बर्बाद बनाएको छ। अनि यो चाहिँ बुद्ध चित्त है, यो अलिअलि राम्रो देखिन्छ हेर्नु त, यस्तो गेडा मजाले फलेको। यो चाहिँ बोट मैले काभ्रे तिमालको एउटा साथीलाई बेचिसकेँ। मसँग यहाँ लगभग त्यस्तै 6वटा जति बोट छ है। यो 6वटा बोटमध्ये 3टाको त टिपिसक्यो केटाहरूले, पातले गर्दा अलि राम्रो देखिँदो रहेछ। बाक्लो दाना छ, तर दाना अलि ठुलो ठुलो। बारीमा चाहिँ भर्खर मकै यस्तो हुँदैछ। घाम डुब्ने बेला म चाहिँ यसो बारीतिर निस्केको। म चाहिँ यहाँ अलिकति यो अस्ति आगो लागेको ठाउँ देखाउँदैछु। मेरो घर चाहिँ यहीँ नजिक, यहाँसम्म आगो, पुरै गाउँ सखाप बनाएको थियो आगो लागिल। हेर्नु त, यहाँसम्म आगो आइपुग्यो, यति जान बाँकी हो कि घर त्यहीँ हो। यहाँसम्म गएको, यदि यति यो डाँडा कटेको भए चाहिँ आगोले मेरो घरतिर पनि पुरै खतम बनाउने वाला थियो। यहाँसम्म आगो लागेर पुरै केही पनि छैन। ठुल्ठुलो रुख बाँकी छ, सानो रुख चाहिँ केही बाँकी छैन, सबै सिद्धियो। हेर्नुहोस् त, यो आगो लागेर यस्तै रुखै मरेछ। सानो मेरो आँपको बोट थियो, आँपको बोटै मरेछ। यति राम्रो राम्रो आँप पुरै घाँस हरियो हुन्थ्यो यतिखेर चाहिँ, घुँडा घुँडासम्म हुने घाँस केही छैन। ल डढेर आँपको बोटदेखि ठुलै बोट मरेछ, घाँसको त बुट्टा केही छैन, सब सखाप होइन। ल हेर्नुहोस् त, यहाँसम्म आगो लाग्यो भने, यहाँसम्म आगो लागेर झिरिप्पै केही पनि छैन, हरियो त घाँसै छैन। अनि अर्को नयाँ कुरा, यो बाँदरको दुःखले गर्दा चाहिँ यो बारीहरू पुरै बाँझै छ। हेर्नुहोस्, कस्तो मजाको हुन्थ्यो नि त यहाँ, मकै हुन्थ्यो, हेर्नु पुरै घाँस छ अहिले। अनि यहाँ हाम्रो एउटा दाइले चाहिँ रिक्स मोलेर चाहिँ मकै लगाउनु भएको छ, यति छ। तर यो मकै बारी बारीमा बाँदर आएर नाचेको छ। हिजोसम्म उफ्रिँदै थियो बिचरा, छोराहरू स्कुल जानुपर्ने, यो मकै रोकेर बस्दाको हैरान। त्योभन्दा अलि वरतिर यहाँ मैले पनि लगाउन सकिनँ योपालि, र यहाँ कागती चाहिँ लगाएको छु। त्यो कागतीले अब कतिको मलाई साथ सहयोग दिन्छ हेर्नुहोस् है। ऊ यहाँ यतातिर यहाँ पुरै कागती लगाएको, यो रुखले गर्दा अलि छेलियो है पुरै। यहाँ चाहिँ कागती, बाँझो खेत जतिमा कागती लगाइदिएँ मैले चाहिँ। लगभग धेरैजनाले चाहिँ बाली लगाउनु छोड्नु भएको छ। यो एउटै दुःख हो, बाँदर एउटा समस्या भइरहेछ अहिले। बाँदरको लगभग बास नै अहिले यतातिर हुन्छ कि, किन हो यहाँ त्यस्तो ठुलो रुख पनि छैन, त्यो वासस्थानको लागि त्यति उपयुक्त त देखिँदैन। ऊ यो कि यो तलको ऊ यो जङ्गलमा बस्छ होइन, यो जङ्गल ऊ यहाँनिर हो, यता यो रुखतिर यहाँनिर बस्छ कि। यो रुखहरू सानसानै छ तर पनि खोइ किन हो यहाँ बाँदरले छोड्दैन। अनि यहाँ बस्ती नजिकै छ, तर यो बस्तीको मान्छेले जति लखटे पनि, यो बस्तीको मान्छे जति लखटे पनि चाहिँ भाग्दैन बाँदर। हेर्नु है, मान्छेसँग झगडा गर्न आउने, कुस्ती खेल्न आउने बाँदर अहिलेको यस्तो खालको छ कि बाँदर है, एकदम बाँदरले चाहिँ मान्छेलाई टेर्दैन। हेर्नु अचम्म है त,
यति धेरै।
डढेलो लागेको थियो कि। अब यो घर यही छ, यो नजिकै यो अलिअलि दाउरा देखिन्छ होइन, यहीँसम्म चाहिँ आएको पुरा यहाँ डढे हो यो पुरा खरपाखा। यो एउटा भनौँ न इतिहासमा हामीले थपाएसम्म यस्तो आगो लागेको रेकर्ड यो पहिलो 2081 सालको सुरुवातमै भनौँ न यो यति ठुलो आगो लाग्यो, यो हिस्ट्रीमै पहिलो। अहिले धेरै आगो लाग्यो भने चाहिँ अब सबजनाको गुनासो नै छ, आगोले धेरै क्षति गरेको यसपालि। र यो आगो नियन्त्रण गर्न जति जनचेतना जगायो मानिसहरूमा चाहिँ त्यो चेतनाले चाहिँ अझ राम्रोसँग काम नगरेको पाइयो। यहाँ के हुन्छ भन्दाखेरि यो पाखामा घाँस काट्नुपर्ने होइन, अब धेरै पुरानो घाँस भयो भनेदेखि राम्रो घाँस आउँदैन भनेर यो हेर्नु त आज बिहान भएर यो राम्रो देखिएन, डढेलो लगाएपछि नयाँ र राम्रो घाँस आउँछ भनेर लगाइदिए धारा पानी यहाँसम्म रोड छ, खानेपानी, बिजुली विकासका पूर्वाधारहरूमध्ये अब एउटा वाइफाई आउनु बाँकी हो। वाइफाईको लाइन पनि मेन 11 केबी लाइनको पोलमा विस्तार भएको छ। तर अब बस्ती बस्तीतिर चाहिँ ल्याइएको छैन। जहाँ जहाँ स्कुल छ त्यहाँ त्यहाँ चाहिँ पुर्याइएको छ त्यो गाउँपालिकाको बजेटद्वारा। आगोको विध्वंस ल हेर्नुहोस्। तर अहिले त अलिकति यो हिजो अस्ति पानी परेको होला, अलि हरियो हरियो देखिन्छ कतै कतै। त्यो त केही बाँकी नै थिएन। यो एउटा सानो खोल्सा हो, यहाँ पारी चाहिँ हाम्रो पर्छ होइन। यति धेरै झिरिप्पै बनायो त यो पुरै यो सुकेको जति सबै डढेलो लागेर खतम भयो। जति यति देखिन्छ यसको दोब्बर बढी चाहिँ अर्को साइडमा छ। अब त्यो देखाउन चाहिँ उयो डाँडातिरै जानुपर्ने छ। म कोसिस चाहिँ गर्छु। एउटा केही छैन ल हेर्नुहोस्, कति अप्ठ्यारो छ बाटो। यो डढेलो लाग्दा झन् पुरै खाली खाली देखिँदो रहेछ, हिँड्नलाई पनि अलि डर लाग्ने भएछ। धेरै पछि आएको म यो बाटो पनि। ल हेर्नुहोस्, बाटै देखिँदैन राम्रोसँग। यहाँ चाहिँ हेर्नु होला है, यस्तो हरिबिजोगै छ, हरिबिजोग हरिबिजोग। हामी चाहिँ आएर थकाइ मार्ने र बस्ने जग्गा आधी भाँचिएर गइसकेको छ। यस्तो यस्तो ठाउँमा बस्थ्यौँ। ल हेर्नुहोस् यो बाटो यस्तो भिरमा आएर बसिन्छ। यहाँनिर एउटा पानीको कुवा छ। यहाँ हेर्नुहोस् यो पाखा हेर्ने अझै पनि डढेलोको त्यो ब्याड स्मेल आइरहेछ। यहाँ केही छैन। ल हेर्नुहोस् यो बाफ्रे, डढेलोले चकनाचुर पारेछ। देख्नुहुन्छ यो उता घरपाखा पुरै, त्यसपछि यो टाढा डढेलोको चाहिँ उद्गम बिन्दु यहाँबाट देखेको अन्तिम घर चाहिँ देखिएन। त्यो घर चाहिँ जसले डढेलोको सुरुवात गर्यो त्यही मान्छेको हो र डढ्यो। हेर्नुहोस् ऊ यहाँनिर छ उसको घर, जसले सुरु गरेको त्यो घर डढ्यो। हेर्नुहोस् है, यति नाश गरेर घरै छोडेर गयो। यो भसक्कै भएको पाखा। यो लगायत कमसेकम यहाँ 6वटा घर जलेको र लगभग स्कुल एरिया यहाँ भएभरको सामुदायिक वन, स्कुल क्षेत्र, यहाँ माथिको श्री सिद्ध मावि स्कुलबाट दिउँसै बच्चा लिएर चाहिँ भगाउनु पर्यो त्यो डढेलोले गर्दा बचाउनको निमित्त। यहाँ धेरै दुःख पाए सबै जनताले। अब एकजनाले गल्ती गरेर धेरैजनाले दुःख पाए डढेलोबाट।